What's up guys, it's me Avinash and welcome to my YouTube channel. तपाईको कालुले फेरि एउटा नयाँ भ्लगको साथ सुरुवात गरेको छ र हिजोको भ्लग त हेरिहाल्नुभयो होला कस्तो थियो भनेर। अनि सब्सक्राइब गर्नु भएन भने अहिले गरिदिनुहोस्, अहिले सम्झाइदिएको छु। अनि आज चाहिँ मैले फुटबल सिक्न लागेको 2 दिन भएको छ। अनि आज पनि हामी फुटबल सिक्न जानुपर्छ र म हिँडेको पनि छु, यता चौतारातिर आइसकेको छु र आज हल्का ढिलो भएको छ। हामी 4:50मा जाने भनेको, तर हल्का पानीको इस्युले गर्दाखेरि हामी अलि ढिलै भएको छ। अनि त्यही हो, अब जान लाग्यो, जहाँ जाँदा कति भ्याउने हो थाहा छैन। अनि कपाल काटिदिएको मैले, जिन्दगीमा कहिल्यै त्यस्तो कपाल काटेको थिइनँ मैले, यस्तो खाले गोला हेरेर काटिदिएको। म अब हल्का अघि गएर भेट हुन्छु तपाईँहरूलाई। चाहिँ बस पार्क पुग्न लागिसकेको छु र रागेको खुट्टा दुखेर छटपटिँदै रुँदै आफ्नो घरमा सुतिरहेको छ। त्यसलाई हेरिदिने कोही छैन भनेर म भन्दिनँ। त्यसको खुट्टा दुखेछ अरे, अनि एकदम कमजोर छ नि त बिचरा, अनि त्यही भएर आज त्यसलाई रेस्ट दिएको। अनि अब हामी को को आउँछौँ भन्दा एउटा शशाङ्क आउँछन् होला, हिजो लम्बु लम्बु तपाईँले देख्नुभएको थियो होला। अनि म एउटा मोटु मोटु छन्, उनीहरू 3जना, अनि अरू भाइहरूसँग खेल्ने हो नचिनेकोसित। अनि त्यही हो, म ठ्याक्क बस पार्कमा आउन लागिसकेँ होइन। अनि अब टक्क तल ग्राउन्डमा झर्नुपर्छ, अनि त्यहाँबाट सुरुवात हुन्छ हाम्रो खेल्नेको। र आज एउटा दुइटा स्किल त सिक्ने नै हो। हिजो पेनल्टी सेभ गर्दाखेरि हल्का मिस्टेक भयो, किनकि म किप्पर भर्खर भर्खर सिक्दैछु र ग्लोभ्स पनि छैन। अनि त्यही हो गाइज, म ग्राउन्डमै गएर भेट्छु तपाईँहरूलाई। हामी ग्राउन्डमा प्रवेश गर्न लागिरहेको छौँ। यहाँपट्टिको बाटो चाहिँ एकदम मुस्किल भरि, एकचोटि लोटियो भने सिधै आसमानतिर पुग्ने वातावरण छ यसमा। अनि अगाडि एउटा मैले महिला दौडिरहेको देखेको छु। केटीहरू पनि रनिङ आउँदो रहेछ त। वाह, my football partner is here. बल्ल एकजना दुईवटा टिम खेल्ने कहिले हो थाहा छैन यार। ग्राउन्डमा प्रवेश गरिएको छ, सिधै उहाँ चौतारीमा गएर भेट्छु तपाईँहरूलाई। बल यहाँ छ र ग्राउन्डमा हामी प्रवेश भइसकेको छौँ र उतापट्टि दुईजनाको गफसाल मिल्दैछ। उता गएर एउटालाई सिकाउनु पर्ने हुन्छ हामीलाई। मोटो भ्लग हानिदिएको नि मैले, भ्लग हानिदिएको कि मैले हिजो किन आएनौ? तिम्रो चाकले सिस्नो पानी खोजेको होइन? होइन, लाउनै पर्ने भएको होइन तिमीलाई?
होइन, यस्तो हो कि हिजो म 4 बजे के अरे 3 बजे उठेँ होइन,
हो, 3 बजी किन उठ्यौ त नि? आउने 5 बजे,
होइन कि आफै उठेँ। अनि त्यसपछि ए यति बेलाको उठ्छ होइन, त्यो 5 बजे अलार्म आएर दिएको त 7 बजे सिधै।
7 बजे अरे। यहाँ आउन त, यसो सब्सक्राइब गरिदिनु भन नि त।
खतरा। ल ल, सबैजनाले सब्सक्राइब गरिदिनु है हाम्रो दाइ।
तिमीले गरेनौ के अरे होइन?
गरेको मैले त अस्ति नै गरेको, त्यो इशानले दिएको थियो भ्लगको, हजुरको पठाएको थियो त्यो उसकोबाट त्यो घुमेको दाइसँग घुमेको बेला भिडियो पठाएको थियो नि, हो त्यति बेलै हो मैले।
अस्ति नै अरे। ल किप्पर बस त, बस न एउटा वार्मअप हो क्या यो एउटा। म सुस्तेरी नै हान्छु, बेसरी हान्ने मुडमा पनि छैन, खुट्टा दुखिरह। रेडी हो? या हान्छु है त। मोटो किप्पर हो के भयो, मेरो खुट्टा दुख। केटा आइयो, रागे भाइ पनि आइसकेको छ। राङ्गो भाइ अघि बिहान आएन, किनकि त्यसको खुट्टा दुखेर रन्थनेर रोएर किन्चे भएर खुट्टा के अरे घरमै बसेको थियो, तेल मालिस गरेर अनि भर्खरै उठेछ। अनि आएको झ्याउ लाएर लाइन गर्थ्यो, त्यही भएर आएको थियो।
पानी पऱ्यो भाग।
भागो भागो भागो, पानी पर्यो।
ए अङ्कलजी पानी पर झन् बेसी पर्यो यार। छ्या। अचानक पानी परेको हुँदाखेरि हामी यहाँ स्कुलमा आएर बस्नु परेको छ। एसईबी पछि जिन्दगीमा कहिल्यै आउँदिनँ भनेको थिएँ, आज आउनु पऱ्यो। यो एउटा दुर्भाग्य भनौँ कि के भन्ने मैले त्यो के अरे के भन्छ क्या त्यसलाई, नेचुरल के नेचुरल भनौँ होइन। यस्तो देखियो
आउनु पर्ने जस्तो अवस्था भएन।
सरायो भने माछा कस्तो हेन्सी हो कि तिमी यार, भन्नु न यार। यस्तो पानीमा फुटबल खेल्नुको मजै छुट्टै छ। म के गर्थेँ भन्दा म टक्क यहाँ पढिरहेको हुन्थेँ।
समात्छ समात्छ यस्तो समात्ने
तैँले समात्दैन। म यसरी पढेको हुन्थेँ, अनि यसरी पढ्दा पढ्दा यस्तो भइहाल्छ, अनि अगाडिबाट सरले मलाई हान्छ।
हान्थ्यो।
कस्तो खतरा देखेको थियो नि यार।
अर्कै फिलिङ आइरहेको,
अर्कै फिलिङ आइरहेको थियो नि। अनि त्यही त केटा के छ त नि हालखबर, यो दिन चिया त खायो होला पक्कै पनि, अनि चियासित बिस्कुट त नखाने कुरै हुन्न। मैले म त चिया सिया केही खान्न, खान्नस् कोही। तेरो र मेरो कपाल त एउटै एउटै जस्तो भयो त। मेरो त चुच्चो पारेको छ, किन पारेको?
मलाई के थाहा।
मादल बजा, मादल बजा न ट्याक्क। ए के को माया लाउँथ्यौ कालोसित गोरीले, धनी बाउको छोरीले, के को माया लाउँथ्यौ कालोसित गोरीले, धनी बाउको छोरीले। ल गाइस, हामी फेरि पनि थुनिसकेको छौँ। 11 बजिसकेको छ, तर हामी यहीँ स्कुलमै छौँ। घरबाट पनि आएको आइछ। अनि मलाई लाग्छ आज पानी बिदा हुन्न होला। मलाई मोबाइलको माया नलागेको भए म गइदिन्थेँ, तर यस्तो भयो होइन। मलाई बस्दा बस्दै झ्याउ लाग्यो होइन। र तपाईँहरूलाई केही ज्ञान बाँड्न चाहन्छु म। म पुसअप सिकाउँछु है तपाईँहरूलाई। पुसअप ला त, पुसअप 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 म यहीँ सिकाइदिन्छु। पुसअप म यहीँ गर्न सिकाइदिन्छु। अनि म पुसअप किन म एडभान्स गर्छु नि त, म एडभान्स गर्छु, म एडभान्स गर्छु त्यहाँ जानु, म एडभान्स गर्छु। टक्क म ह्यान्ड स्ट्यान्ड गर्न सिकाउँछु क्या। टक्क होइन, यो हात दुइटाले टक्क यहाँ राख्ने होइन, ठ्याक्क ठ्याक्क, अनि फ्रम स्ट्यान्ड अप टक्क, अनि आउँछ ए
गुटेला साले।
वार्मअप हो यो चाहिँ होइन, त्यो मैले बिर्सेँ वार्मअप गर्न, त्यस्तो गर्नुपर्छ पहिला चाहिँ होइन। अनि यो यहाँको नसा तन्केपछि अनि बल्ल हुन्छ क्या। अब कस्तो हुन्छ अब हेर्नु है।
ल ल दियो दियो।
घरमा हान्नु कोही छैन क्या।
मार ला त हामीन्द्र।
सुस्तै जान्छ। यसरी नै मिहिनेत गरिराख्यो भने परिणाम मिल्छ होइन। यो चाहिँ मेरो परिणाम थिएन, मैले मिहिनेत गर्दैछु। भविष्यमा म गएर अवश्य सफल हुनेछु। तपाईँहरूलाई नि यही शुभकामना दिन चाहन्छु। केटा यार मासला पानी रुची रुची घर आएको, घर आसी पानी नै बिदा भइदिएर यस्तो हालत, यस्तो भिजी भिजी आएको के भन्ने के, ए लोद्दर भएको थियौँ हामी यहाँ। मासला घर आएको त पुरा पानी त बिदा भइरहेमा पीडा छ मनमा। र आजको लागि यति नै, भेटौँला अर्को भ्लगमा। सायद हजुरहरूले साथ सपोर्ट दिएर मलाई अघि बढ्न मद्दत गर्नुहुन्छ होला। ल आजलाई बस यति नै, भेटौँला अर्को भ्लगमा।